ओह्रालो कि घर र? आज चाहिँ लसुने साग यति टिप्यो है। यो खालको फुल पाउँछु है, दामी छ है। यस्तो खतरा हल्लिन्छ एसिया भनेको र थलथले। गएँ म। यस्तो ठुलो छ, कसले काट्ने यत्रोलाई। Hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला। र आजको मेरो भिडियोको बारेमा खासै भनिराख्नुपर्ने आवश्यकता छैन, किनकि तपाईँहरूले मेरो भिडियोको थम्बनेल र टाइटल हेरेर नै गेस गरिसक्नुभएको छ मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। आज चाहिँ हामी गाउँतिरबाट साथीहरू 3जना साथी अनि म 4जना गरेर गाउँबाट माथि जङ्गलतिर यसो हन्टिङ गर्ने, जङ्गलतिर जे पाउँछ त्यही टिप्ने भनेर जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ, माथि पुगेपछि थाहा हुन्छ, पाइन्छ पाइन्न, वनको कुरा हो होइन। आश त गर्नु भर नपर्नु भने जस्तो हो। ल है साथी हो, यो चाहिँ हाम्रो गाउँ है। गाउँदेखि यो डाँडामा आइपुग्न चाहिँ लगभग 1 घन्टा लाग्छ। पहिला हामीले लिङ्गो गार्ने डिल चाहिँ यो हो। भिर चाहिँ यस्तो खतरा छ है। यता हेर सोल्टी, ल केहीहरू बोल न मेरो भ्लगमा। किन डिलै यहाँ बसेछौ अहिले खखालो फेरि? ऊ तल अन्त। यो तलतिर चाहिँ फलाटेको डाँडा, फलाटे जाने रोड ती हो। यता चाहिँ पूर्ण गाउँ, अनि यो लाङदी, अनि यो हाम्रो गाउँ घुरुङ्गा, अनि यता उतातिर चाहिँ यिनीहरू बाजुङ हो। टक्कसँगले यो उता डाँडाहरू यस एकदम रमाइलो देखिन्छ यहाँबाट चाहिँ। यता चाहिँ पर्यटकहरूको लागि एकदमै राम्रो गन्तव्य स्थल भन्दा नि हुन्छ है। यो चाहिँ एकदम फोटो सेसनहरू गर्नको लागि, भिडियो सुट गर्नको लागि चाहिँ यतातिर चाहिँ धेरै रमाइलो ठाउँ छ। यहाँ माथिबाट पोखराको बजारहरू पनि देखिन्छ भन्ने भनाइ छ, तर मैले चाहिँ देखेको छैन है, साथीहरूको मुखबाट सुनेको। आज चाहिँ यो कुहिरो खुलो भने चाहिँ हेर्ने हामीले हेर्ने भनेर आएको। ल है साथीहरू, यो चाहिँ भिर गन्थेलेको परा रे, डर लाग्ने छ। अघि हामी तलबाट हिँड्ने बेलामा चाहिँ कस्तो घाम लागेको थियो, अहिले चाहिँ यस्तो कुहिरो डगमगाइँदै आयो, केही देखिन्न त। है हामी चाहिँ अझै नि बाटोतिर जाँदैछौँ, कति बेला पुगिने हो माथि थलथलेको उसमा जाने भने केटाहरू। आमामामा यो गुराँसको बुट्टा। अझै हामी बाटोतिर जाँदैछौँ। लगभग अहिले हामी गाउँबाट हिँडेको चाहिँ 9, 9, 10, 12, 4 घन्टा जति भयो। आमामा यहाँ दामी फुल रहेछ नि बाटोमा। के फुल हो यस्तो? ओहो, प्रपोज गर्दाखेरि केटीलाई दिने जस्तो रहेछ। I love you, के म तिम्रो बन्न सक्छु गर्दै दिने जस्तो। कता कता हो यो ठाउँ?
यो मिदुवाटी जान्छ क्या थलथले जानु त
ऊ तलको कहाँ हो यो?
परको सापे त्यो भुक।
त्यो भुक? आमामा हामी त कहाँ आइयो र नि?
परको साबेको कामी गाउँ र गुरुङ गाउँ हेर न।
त्यो साबेत नि।
हाम्रो गाउँ जति खुचुक खुचुकको छ, तर उता धेरै छ, ठुलो घर छ। नाम छैन अब।
के फुल रे? ल भन।
रातीको बान्ना।
यो फुलको नाम यस्तो रहेछ। अब हामी चाहिँ बाटोतिर जाँदैछौँ, अझै थलथले पुगेको छैन। थलथले पुग्नुलाई 20 मिनट जतिमा पुगिन्छ भनेछन् साथीहरूले। ओ जङ्गल चाहिँ यस्तो दामी छ है। अहिले हामी चाहिँ टक्क लगाएर ओह्रालमा जानु लाग्छौँ। हो, गाउँले भाषा ओह्राल, शुद्ध तरिकाले ओढार। के भन्यो रे? यो सब
जाने बाटो यो हो नि।
ए यो सबै गुराँसको बुटा। यहाँ गुराँस झकमक्कै गुराँस फुल्छ। गुराँस फुल्ने बेला समय हुँदाखेरि तिमीले भन न, तिमीलाई त देखेको छ नि, मलाई त देखेको छैन पो। टक्क यो चाहिँ हाम्रो राष्ट्रिय फुल लाली गुराँस। अब गाउँतिर चाहिँ गुराँस मात्र भनिन्छ। यो बुटा हो यो सबै माथिदेखि जता हेर तलै त्यहीँसम्म गुराँसको फुल। यो चाहिँ खतरा ओढार छ यहाँ चाहिँ। यहाँ चाहिँ जङ्गलतिर हन्टिङ गर्न 2-4 दिन 10-12 दिन बस्ने गरेर आउँदाखेरि चाहिँ केटाहरू खाना पकाउने, खाने, सुत्ने ठाउँ चाहिँ यहाँ हो। ए यो खै त दुई ताले ओह्राल? हो त होइन, हो त हो तर छ र नि। ए यसै दुई ताले ओह्रालमा ल्याउँछ नि त, ढाँचन आज। यहाँ रहेछ। आमामा, ओह्रालो कि घर हो र? खतरा रहेछ त नि। आमामा,
घर आएको चाहिँ त्यही नै हेर।
ए घर त अंश बन्डा गर्दिनन् भने चाहिँ यहीँ आएर बसिनु हुने रहेछ। भा कति बलियो हो।
फेरि
ओ त्यहाँ रहेछ ओह्राल त।
मिर्ग आउँदो रहेछ है।
ओह्राल चाहिँ यस्तो दामी छ है यहाँ। ओहो, यतातिर
यहाँ पुरा सामान राख्ने हो। यो किचन हो, यहाँ सुत्ने बस्ने, यहाँ बसेर खाँदा हुन्छ।
अनि अस्ति न कतिजना बसेको थियो रे यहाँ?
यहाँ कहाँ बस्दो र
यहाँ छ खाना पकाएर खाने ठाउँ चाहिँ। यतातिर बहिनी सोल्टीले भनिसके सामान र ठाउँ। ओह्राल त गजाएको रहेछ। पेले चाहिँ त हुन्न।
र यात्रा
भा
100 जना मान्छे उफ्रियो भने केही कुरा पर्ने। यहाँ हेर न झुला कस्तो जग्गा छ।
के हो यस्तो बलियो छ कि छैन भन्ने चेक गरेको।
यहाँ त फेरि यहाँ त धेरै हात्ती हात्ती छ।
ओहो, यहाँ रहेछ नि। यो ओह्रालको नाम त एउटा ओह्रालको नाम राखिदिनुपर्छ गाँठे यसलाई त। यो नमस्ते ओह्राल जस्तो रहेछ, यो चाहिँ घोटे ओह्राल जस्तो रहेछ। छ थलथले। फाइनल्ली हामी चाहिँ थलथलेको चौरोमा पुग्न पुग्न लाग्यो। यहाँ चाहिँ सानो खोला रहेछ। ओहो, मेरो गम्बुट त प्वाल परेर रहेछ यो। यस्तो हुन्छ है थलथलेको दलदल भनेको। खै उफर न,
आयो त उफर न।
यस्तो खतरा हल्लिन्छ यसो भनेको र थलथले।
उता फोन
ए
हेर।
आफै उफरेर त कहाँ हुन्छ त, देखिन्छ त नि।
हेर आऊ न।
हेर है, यस्तो हुन्छ, यस्तो छ है यतातिरको थलथले।
यहाँ आऊ।
यसरी हल्लिन्छ थलथले।
थलङ थलम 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 यस्तो डेन्जर। पहिलातिर त भैँसीहरू गाडी र मोर्तो रहेन नि पाराहरू यस्तो खतरा रहेछ थलथले। ओइ फेरि गाडीलाई सुब्लुङ्गै यस्तो खतरा। आमामामा यस्तो दामी छ। यो खालको फुल पाउँछ है, दामी छ है। यसै साथीहरू थलथलेतिर यस्तो खालको फुल नि पाउँछ, दामी देखिन्छ त। के फुल हो यस्तो? जे होस्, आज हामीलाई मौसमले नै एकदम साथ दिएको अवस्था छ। अहिलेसम्म पानी परेको छैन, मौसम जे होस् राम्रै छ। हामी चाहिँ थलथले आइपुग्नलाई लगभग बाटोमा धेरै भुल्यो, त्यही भएर लगभग लाग्यो होला 5 घन्टा यस्तै लाग्यो होला। यिनीहरू चाहिँ बिजौरेको फुलले मलाई त नाम थाहा थिएन। बिजौरेको फुल, बिजौरेको फुल। टिप्न लाग्यो र आजैसम्म नि म त बुटान चिनिनँ के, खै कस्तो हुन्छ र नटिपिकन देखाऊ।
यो के हो? यो चाहिँ लसुनको हो
सुँघ्दाखेरि त टेस्ट त आउन, तर नचिनिरह क्या। ल है साथी हो, लसुने साग चाहिँ यस्तो हुन्छ है। आम्मामा, यो त मजाले सफरे रहेछ त। यस्तो हुन्छ, लसुनको भन्दा नि कडा बास्ना आउँदो रहेछ यो नि। यसलाई चाहिँ लसुने सागको बुटा चाहिँ यस्तो हुने रहेछ, पुरै घाँसको बिचबिचमा। मैले चाहिँ यति टिपेको छु अहिलेसम्म, अब कति टिपिन्छ एकछिनमा त्यतिर अन्तर अन्तर। तर यस्तै खालको अर्को झार नि हुने रहेछ, त्यो चाहिँ अलिक कडा हुने रहेछ। यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग चिन्नु भएन भने चाहिँ एकचोटि यसलाई चुनेर सुँघ्दा हुने रहेछ। सुँघे पछाडि लसुनको जस्तो स्वाद आउँदो रहेछ। यो लसुने सागको बुटा चाहिँ तपाईँहरूले राम्रोसँग निहाल्नुहुन्छ भने चाहिँ यस्तो हुन्छ है, यस्तो झरै उखल्ती यसको चाहिँ यस्तो ठुलो छ यो चाहिँ, यस्तो लसुन जस्तो। यसमा चाहिँ पोटी खै लगाउँछ कि लगाउँदैन, आज मेरो चाहिँ पहिलो अनुभव हो यो चाहिँ। जस आज जङ्गलतिर आएर पहिलोचोटि लसुने साग टिप्दैछु। अनि यहाँ चाहिँ सिलाजित निकाल्ने आएको थियौँ, तर मौरीले डिस्टर्ब गर्यो। ल है साथी हो, यहाँ भिर माहुरी छ। हामी चाहिँ यो अलिअलि सिलाजित निकाल्ने आएको, तर ठ्याक्कै सिलाजीको मूल फुट्ने ठाउँमा चाहिँ मौरीले के अरे पोला लगाएर बसेको रहेछ। सिलाजित नै निकालिएन है, यत्तिकै घर गइने भयो। सिलाजित चाहिँ माथिबाट तलसम्म तैरिएको रहेछ। यतातिर केटाहरूले हेर्दैछन्। ल है साथी, अहिले चाहिँ हामी थलथलेको चौरोबाट माथि यहाँ यो परामा सिलाजित थियो गरे निकाल्न सकिएन, मौरीले डिस्टर्ब गरेर। यतातिर आइएछ, माथि नि माहुरी छ भन्दैछन् केटाहरू। कस्तो हुन्छ बिख देखाइदेऊ त। ए यो बिख गऱ्यो, यो घाँस काट्ने मान्छेले ख्याल गर्नुपर्ने यो चाहिँ। आज चाहिँ मजाले टुलियो जङ्गलतिर पहिलोचोटि।
सिनहरू चाहिँ यस्तो छ है। ऊ तल थलथलेको चौरो ठुलो छ, त्यो चौरो चाहिँ अहिले यहाँ माथि आएर चाहिँ हामीले सानो देखिएछ। अहिले हामी डाँडामा आएर बसिएछ। गर्दा होइन चाहिँ यति भाँचियो गरे। लसुने साग यति टिप्यो है, खतरा।
माथि पनि धेरै छ।
आज यति साथी केटाहरूको चाहिँ झोला झोला छ, साथीहरूको चाहिँ। थलथलेबाट माथि आए पछाडि चाहिँ यहाँ एउटा डर लाग्ने भिर छ। यहाँ चाहिँ यहाँ नि मौरीको पोला रहेछ। राम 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 राम, यस्तो ठुलो छ। कसले कार्ने हो यत्रोलाई, कसरी कार्ने हो? माथितिर डोरी लगाउने ठाउँै नरहेछ कि रुखहरू, त्यही भएर यहाँ बचिरहेको छ। ल है साथीहरू, जङ्गलतिर डुल्दाखेरि के के देखिन्छ, के के देखिन्छ यहाँ माथि। त्यहाँ यो मौरीको पोला है। यो भिर चाहिँ खतरा छ। ए यता नि माथितिर नि रुख नि छैन, यहाँ बिचमा मौरी छ। गजालो लाएर बसेछ,
म त बटारेको देख्छु,
बटारे छैन हौ।
दामी घर त नाले खाने।
ल साला म चाहिँ यो माथि नि हालेछ, देखाएको छ
लायो।
लाइन
छ्या।
किन ढुङ्गा ढुङ्गा सकियो रहेछ
अनि
हँ?
लौ आँसीले फोर। ए लामै भिडियो। मौरी झार्ने क्रममा हाम्रो भेनाश्री ला छैनन्।
झन् यति राम्रो ढुङ्गाले त लाएन झन्। भोतले कहाँ हुन्छ रहेछ होला नि।
अलि मजाको रुख हो र न। ल ल लायो।
गुलिलले नपुग्ने के नि साला के हो।
केटाहरू त्यसै डराइ टोलेको तिमीले हान्न हो कि भनेर। ल न पो म भिर मौरीले त लायो।
गएँ म खोराची खाँदैछु। अमिलो। यहाँ चाहिँ दामी फुल रहेछ। अहिले चाहिँ टक्क लगाएर हामी जङ्गलतिर गएर काँक्रा खाने ढुङ्गा पल्ला फर्किँदैछौँ। अब टुसा अलिकति ल्याइयो, अनि लसुने फुल ए लसुने साग, अनि त्यस पछाडि कुकर धाइने लिएर आइयो। आज के गर्ने, हामी चारजनाको प्लान चाहिँ सिलाजी टिप्ने थियो गरे। अब सिलाजीको छेउमा मगौरी झुन्ड्याइ गएर टिप्नु पाइएन। अब मगौरी सिलाजी टिप्दाखेरि मगौरीले चिलिहाल्छ, मगौरी हटाउने चाहिँ सेफ्टी थिएन हामीसँग। त्यही भएर के गर्ने, यत्तिकै अलिअलिमा नि टुसाहरू के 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 खोजेर आइयो। अहिले चाहिँ हामी यता वनपालेको चौतारामा आएर बसिएछ। के अरे जे होस्, आज चाहिँ राम्रोसँग भिडियो खिच्न त पाइएन, त्यही नि जस्तो भए पनि सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि thank you for watching, see you next video.